बालेनले हर्क साम्पाङलाई आफ्नो पक्षमा गर्नु खोजेको हो। दिगो काम कुनै पनि काम गरेको छैन। चोर बाख्राले जस्तो स्वास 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 यता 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 खागेर हिँडे जस्तो गरिरहेछ, त्यसरी काम हुँदैन।
यति बेला मसँग संवाद गर्नको लागि पूर्व मन्त्री, लेखक, समाजसेवी तथा विश्लेषक भद्रकुमारी घले आमा हुनुहुन्छ। आमा नमस्ते, आमालाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ आमा?
ठिकै छु,
रेडियो टेलिभिजनहरू कतिको सुन्नुहुन्छ, हेर्नुहुन्छ?
हेर्छु यसो मन लाग्यो बेलामा।
मन लाग्यो बेलामा है। अब जनकपुरको धनुषा जनकपुर धामको जानकी मन्दिरमा चाहिँ हर्क साम्पाङको टोली हिजो जाँदाखेरि मन्दिर प्रवेश गर्न दिइएन, उहाँका श्रमदाताहरूलाई लखेटियो भन्ने कुरा आयो। कसरी हेर्नुभयो हर्क साम्पाङलाई जानकी मन्दिरमा दर्शन गर्न रोक्नुलाई कसरी हेर्नुभयो आमा तपाईँले?
हर्क साम्पाङलाई जानकी मन्दिरमा दर्शन गर्न नदिएको होइन,
दर्शन गर्न दिएनन्, नदिएको होइन? के हो आमा खास रहेछ?
राजनीति गरेको।
राजनीति गरेको?
उहाँ बल्ल बल्ल मधेसीहरूबाट एउटा प्रधानमन्त्री भएको छ, बल्ल बल्ल। आज त कोही हुनै सकेका छैन। एउटा प्रधानमन्त्री भएको छ, उसलाई पनि सुरुदेखिको बालेनले हर्क साम्पाङलाई आफ्नो पक्षमा गर्नु खोजेको हो। अब ऊ आफ्नै ढङ्गका मान्छे रहेछन्, भएन, ठिकै छ नि, नभए पनि बिस्तारै बिस्तारै काम गर्नु नि।
होइन, मन्दिरमा दर्शन गर्न त पाउँछन् नि होइन हर्क साम्पाङले?
एकदम किन नपाउनु, नदिएको होइन, त्यो नदिएको होइन।
किन नदिएको त त्यहाँ? तर गोब्याक हर्क साम्पाङ भनेर श्रमदाताहरूको अगाडि त्यहाँका मान्छेहरूले लगाए फेरि, तर अर्को ठाउँमा भव्य कार्यक्रम गर्नुभयो उहाँहरूले त्यहाँ नजिकै।
अब त्यो खैर कस्तो कार्यक्रम गर्यो त्यो हेर्नु चाहिँ मैले पाएन।
नदिएको चाहिँ होइन त्यसो भए त्यहाँ?
नदिएको होइन, नदिने त कुरै छैन। जानकी मन्दिरमा जो कोहीले पनि दर्शन पाइरहेको छ भने झन् माननीय जस्तोले दर्शन नपाउने भने त कुरै छैन। दर्शन त पाउँथ्यो, त्यहाँ कुरो अर्कै भयो होला।
जस्तो के भयो होला?
त्यो प्रधानमन्त्रीजीको ज्यादै उ गर्ने तिनका एरिया परे, त्यसै भएर केही भयो। प्रधानमन्त्रीको घोर विरोधीमा अहिले हर्क साम्पाङै छ,
त्यही भएर होला त्यसो भए जनताले नरुचाएको मधेसको जनताले भन्न खोज्नुभयो?
त्यही भएर होला। होइन, त्यो सबै कुरो चाहिँ होइन, यिनीहरूको आफ्नै ढङ्ग ढाँचाहरू छन्।
त्यहाँ त्यसो भए केही न केही ताल मिलेन, त्यसो भए गडबड भयो।
केही न केही उहाँ दर्शन गर्नलाई गएको पनि होइन, राजनीति गर्नलाई गएको।
ए
त्यसो भएको हुनाले यो सबै कुरो तालमेल त्यहाँ मिलेन।
त्यहाँ त अब गाई काटेर खाने भन्ने अभिव्यक्ति दिनेहरूलाई हामी छिर्न दिँदैनौँ भनेर भने के, तर उहाँले हर्क साम्पाङले त त्यो भन्नुभयो जस्तो सुनिएको छैन अहिलेसम्म।
र तालमेल हो, तालमेल मिलाउनु पनि मिलाउने मान्छे पनि भएन त्यहाँ। अलिकति हर्क साम्पाङको पक्षको मान्छेहरू पनि हुनु पर्थ्यो, केही भएदेखि चाहिँ सबै तालमेल मिल्थ्यो। अब हर्क साम्पाङको त त्यहाँ मान्छे नै थिएन,
तर कार्यक्रममा त आए 400-500 मान्छे, अर्को ठाउँ कार्यक्रम त गरे, स्वागत पनि भयो उनले।
नभए त्यस्तै केही भयो होला।
हजुर, भनेपछि अब यो त फेरि त्यहाँ उनले दीपकजङ ठाकुर मधेस प्रदेशको इन्चार्जलाई केही समय अगाडि निलम्बन पनि गरेका थिए। कतै उनको भन्नाले उनको योजनामा त त्यहाँ कार्यक्रम बिथोल्न खोजिया हो कि के हो खास?
बाबु मलाई त्यति राम्रो थाहा छैन, थाहा नभएको कुरो मैले तपाईँलाई बताउन पनि सक्दैन।
हो, अब बालेन शाहको कुरा गरौँ अब आमा, कसरी कस्तो काम गरिरहेछ यो सरकारले? 100 दिन नाग्यो, के भन्नुहुन्छ?
बालेनजीप्रति म धेरै आशावादी थिएँ,
ए आशावादी हुनुहुन्थ्यो।
तर अहिले यसो हेर्दा निचोडेर हेर्दाखेरि त केही पनि देखिँदैन।
ए बालेन शाहबाट पनि केही राम्रो काम हुने आशा देख्नु भयो, आशा लागेन तपाईँलाई अहिले?
त्यो त्यस्तै त्यस्तै।
के कारणले आस मर्यो आमा
र
तपाईँको बालेन शाहप्रति चाहिँ?
म मात्रै होइन, जेनजी आन्दोलनका नेताहरू पनि निराश भएका छन् बालेनका व्यवहारदेखि।
व्यवहारदेखि है। हेर्नु त शिक्षा, स्वास्थ्य, बिजुली सबैमा कर बढायो अस्तिबाट, भन्दा भन्दा मर्दा लासमाथि पनि कर बढाएछ अहिले त।
कर त अहिले सबै उठाए होइन, कर त अहिले स्वास्थ्य र उसको कर त हटाए।
जतासुकै करै कर, यो बालपोतमा पनि कर बढ्यो, हिजो हटायो भन्ने बालेनले होइन स्ट्याटस लेखेर। तर अर्थमन्त्रीसँग अलिकति यो तालमेल नमिलिरहेको कि जस्तो देखिन्छ, रवि बालेन बिच नै फुट फुट हुन खोजेको कि जस्तो देखिन्छ आमा अहिले समाचार आइराख्दाखेरि के हो हेर्नुहोस्।
अब यो तालमेल मिलाउनलाई प्रधानमन्त्रीकै आफ्नै ढङ्ग ढाँचा चाहिन्छ।
हो।
जे कुरो गर्दा पनि आफ्नो समक्षमा मन्त्रीहरूलाई राखेर सबै कुरो सम्झाएर तेरो के हो, के के कार्यक्रम छ, तेरो के हो, के के कार्यक्रम छ भन्ने सबै गर्नुपर्छ।
हो।
यी आफ्नै ढङ्गका मान्छे, मन्त्रीहरू सबै आफ्ना आफ्ना ढङ्गका भएको हुनाले नै सबै यो सारा भइराखेको छ जस्तो मलाई लाग्छ बाबु।
अलिकति लथालिङ्ग भए जस्तो होइन, तालमेल नमिले जस्तो देख।
हो, अब यो 100 दिनको 100 पोइन्ट के के गरे
100वटा शासकीय सुधारका लागि भनेर 100 दिनको कार्यकालमा चाहिँ 100वटा कार्यसूची बनाएको थियो उनीहरूले, कतिवटा पुरा गरे?
हो, भन्न त 60-70वटा गऱ्यो, अरू बाँकी छ 20-25वटा भन्थे।
हो।
अब कुन कुन पुरा गर्यो, कुन कुन बाँकी छ त्यो केही भन्न सकिँदैन।
के के पुरा भयो आमा यो 100 दिनमा? बालेन शाहले के के गरे तपाईँलाई लागेको?
ए बाबा, मलाई केही थाहा छैन बाबु, मैले थाहा पाए भए त म यसरी बस्दै बस्दिनँ थिएँ नि। उहाँले स्पष्टसँग मैले यो गरेँ, यो गरेँ, यो गरेँ, यो गरेँ, यो गरेँ भनेर भनिदिया भएदेखि अनि ल यति त गरेछ भन्थे नि।
हजुर हजुर। हो हो।
अब जे काम पनि अधुरै।
अधुरै है जस्तो?
अनि सुकुम्बासीको कामहरू पनि पहिले पहिले पनि सुकुम्बासीलाई उठाएका, मलाई उठाएका बेलामा पनि,
हो हो। हो हो हो।
र अब पछिल्लोचोटि उठाउँदाखेरि सबै व्यवस्था गरेर उठाउनुपर्छ नि। उसलाई कहाँ राख्ने, लाल पूर्जा कसरी दिने, के दिने, कमसेकम त्यो भत्काको टहराको त्यो थोत्रे जस्ताको पाता साता यसो काठको टुक्रा सुक्रा त कमसेकम जोडजाम गरेर केही बस्ने ठाउँ बनाउँथ्यो होला नि भने यी सबै आफ्ना ढङ्ग र आफ्नो ढाँचा मात्रै खोजेर हिँड्छन्, आम जनताको ढङ्ग ढाँचामा चाहिँ ढल्दैनन्।
हो हो हो। हो हो। हजुर हजुर। हो।
र जब तक ती आम जनताको दर्द र मर्म यिनीहरूले बुझ्दैनन् तब तक मुस्किल पर्छ बाबु।
मान्छे गरिब सुकुम्बासीहरूको भावना होइन, उनीहरूको हितका लागि काम गरे जस्तो देखिएन त्यसो भए।
अब साँचो भनौँ भने सुकुम्बासी त थोरै छन् रे
हो हो।
यहाँ भन्ने मान्छेहरूको यसो कुरा सुन्छु म, वास्तवमा सुकुम्बासी त थोरै छन् काठमाडौँमा, त्यो हुकुमबासीहरू नै सुकुम्बासी भएर बसेका हुन्, यसो
हो हो। तर त्यही थोरै भए पनि सुकुम्बासीको व्यवस्थापन गर्न चाहिँ सकेन जस्तो हो।
सकेका छैन।
हेर्नुहोस् त, अस्ति बागमती किनारबाट हटाए, किर्तिपुरकै त्यो खोला छेउमा राखे, अस्ति डोबान पर्यो, ओछ्यानहरू किताब कापी सबै भिजेर उता नगरकोट त खरी, नगरकोट मुनि खरीकोट भक्तपुरमा लगेर राखेछन्।
अब भन्नु त अब
पढाइ यता छ, उता भक्तपुर कुनातिर राखेछन्।
र यस कारणले सबै तिनीहरूलाई ती काठमाडौँमा उठाएका सुकुम्बासीहरूलाई यहीँ काठमाडौँकै जग्गा जमिन दिएर हामीले राख्न सक्छौँ नि तिनलाई।
एउटा बालकलाई त हर्क साम्बाले 50,000 सहयोग गर्दै थिए।
ती यहाँ बसेका बानी परेका पनि भए।
ओहो।
त्यस्तो गरेर गरेदेखि र उनीहरूको पनि सदिच्छा राम्रो हुने, आफ्नो पनि राम्रो हुने गरेर काम गर्दैनन् आजकलका केटाहरू। र त्यसो भएको हुनाले अब भारतमा पनि जेनजी आन्दोलनका आन्दोलनकारीहरू अब सकपकाउन थालेका छन्।
चर्किन थाल्यो। अस्ति त हेर्नुहोस् त त्यहाँ मोदी त संसदमा सम्बोधन गर्दा गर्दै निस्किनु पर्यो, भाग्नु पर्यो रे। हेर्नुहोस् त, संसदै घेराउ गर्दै हामी त नेपाल जस्तै बनाउँछौँ भन्दै थिए। त्यहाँ प्रदर्शनकारीको एक दुईवटा क्लिप हेरेको थिएँ मैले। त्यहाँ शिक्षा मन्त्रीको राजीनामा माग भइरहेछ, परीक्षा पत्र लिक भयो भन्ने कुराहरू आइरहेछ।
भनेदेखि ए हिजो जेनजीका एउटा नेपाली जेनजीका आन्दोलनकारीसँग सगरमाथाले अन्तर्वार्ता ल्याएको
ओहो हो,
थिए, त्यो अलिकति सुन्न पाएको थिएँ मैले।
ओहो।
उनीहरू चित्त बुझाएका छैनन्, अहिलेका सरकारदेखि चित्त बुझाएका छैनन् यिनीहरू।
होइन, सुकुम्बासीकै विषयमा तपाईँले व्यवस्थापन गर्न सकिरहेको छैन भन्दाखेरि काठमाडौँ महानगरका नगर कार्यवाहक प्रमुख सुनिता डङ्गोलले त सुकुम्बासीलाई जग्गा दिएर समाधान हुँदैन, बरु बसोबासको व्यवस्था गर्ने हो, जग्गा लाल पूर्जा दिन सकिँदैन भन्नुभयो
कसले
सुनिता डङ्गोलले।
ती गलत भन्नुहुन्छ उहाँले। साँचो
सुकुम्बासीलाई लाल पूर्जा दिनु हुँदैन, दिएर सकिँदैन भन्नुभयो कि दिनै पर्छ होइन?
सकिन्छ। यो देशको सुकुम्बासीहरू हो, उनीहरूलाई आखिरमा ती लाल पूर्जा नदिए पनि घर त बनाएर बस्छन्, त्यो घर बनाउने जति त दिनु पर्यो।
ओहो।
यहाँ लाखौँ बिघा जमिनहरू मान्छेले कब्जा गरेर बसिरहेछन् भने सुकुम्बासीलाई एक एक कट्ठा दुई दुई कट्ठा दिनलाई के गाह्रो?
ओहो। कसैको चाहिँ 200-300 हो।
चार चार आना जमिन दिनलाई कुनै देशमा कमी हुँदैन त्यो चिजको।
हो,
त्यो गलत भनिरहेछन् तिनले,
ए दिनुपर्छ त्यसो भए।
दिनुपर्छ सुकुम्बासीलाई। किनभने जहाँ पनि सुकुम्बासी कोही उठाएर हामीले घोक्राएर हाम्रो देशदेखि बाहिर त पठाउनु सकिँदैन।
ओहो।
यही देशमा बस्छ भने कहीँ न कहीँ बस्ने थलो त उसलाई चाहियो चाहियो।
ओहो।
त्यसको बदलेमा हामीले सुव्यवस्थित गरेर लाल पूर्जा दिएर एउटा झुप्रा हालेर राख्नु लागेको खण्डमा एउटा इतिहास बन्थ्यो।
ओहो।
मनमोहनले भत्ता दिए जस्तो र बालेन सरकारको पनि एउटा इतिहास बन्थ्यो।
ओहो। देशभर त दसौँ हजार लाखौँ सुकुम्बासी छन् भन्ने कुरा आयो। त्यहाँ 29 जना बर्दियामा चाहिँ 29 जनालाई
त्यसै आत्तिएर हुँदैन, कुनै पनि काममा आत्तिएर नि हुँदैन, मात्तिएर नि हुँदैन। लाखौँ त लाखौँ हुन्छ नि, त लाखौँ बिघा जमिन पनि त छन् नि।
ओहो।
यस कारणले सबै सोची सम्झी विचारिकन एउटा एउटा घर हाल्ने र यसो एक दुईटा गाई बाख्राहरू पाल्ने ठाउँ मात्रै हामीले दिएर उनीहरूलाई गरेदेखि धेरै राम्रो हुन्थ्यो बाबु, धेरै राम्रो हुन्थ्यो।
ओहो। तर यो सरकारले के सक्ला त त्यो गर्न अब?
यी एउटा ढङ्ग र ढाँचा अपनाएर दिगो काम ढङ्गले कुनै पनि काम गरेको छैन।
हो।
चोर बाख्राले जस्तो स्वास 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 यता यता खागेर हिँडे जस्तो गरिरहेछ, त्यसरी काम हुँदैन। सरकारको काम भनेको त दिगो काम गर्नुपर्छ।
ओहो।
मुखले भन्नु हुँदैन, भनिसकेपछि त्यो काम गरेर देखाउनु सक्नुपर्छ। आदि कुरो भयो भनेदेखि राम्रो हुन्छ। अब छ्वास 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 यता यता च्वास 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 यसो मात्रै गरेर त भएन। अब तिनका 100 सबै मान्छेहरूले अब 100 पोइन्ट बनाएको छ, 100 पोइन्टमा जहाँ पनि हात हालेको छ, काम चाहिँ एउटा पुरा देखाएको छैन।
जहाँ पनि हात हाल्ने मात्रै
अनि त्यसो गरेपछि त कसरी जनप्रिय हुने, कसरी जनप्रिय काम गरेर देखाउन सक्ने?
होइन। अहिले त रवि बालेन बिचै अब वारपारको स्थिति आउन थाल्यो भन्ने कुराहरू आइरहेको छ। अस्ति ल सम्बन्ध सुधारौँ त भनेर रवि लामिछानेले सिन्धुपाल्चोक एउटा रिसोर्टमा बोलाएछन्। अर्थमन्त्री डाक्टर सोनी वागले पुगेछन्, तर बालेन त जाँदै गएनछन् आमा त्यहाँ। रविले सम्बन्ध सुधारौँ भनेर भन्दाखेरि उनी पुग्दै पुगेनछन्। उनीहरू त वारपार अब बोलचालकै स्थिति बन्द होला जस्तो छ अब।
खैर त्यस्तो त छैन, त्यस्तो चाहिँ दुईजनामा होला जस्तो हुनसक्छ। किनभने हिजो जेनजी आन्दोलन अभियन्ता एकजनालाई सगरमाथाले लिइरहेको थियो, अनि तपाईँको दृष्टिमा को छ त अब प्रधानमन्त्री हुने भनेर सोधेको प्रश्न सोद्धाखेरि रवि लामिछानेकै नामले।
ओहो। ए रवि लामिछाने नामले अब बरु रवि लामिछाने प्रधानमन्त्री बन्दा उपयुक्त छ भन्न थाले मान्छेहरूले। तिनले भने चाहिँ अब प्रधानमन्त्री चाहिँ रवि लामिछाने बन्नुपर्छ भने उनले त्यसो भए।
ती जेनजी आन्दोलनका उसले तपाईँको दृष्टिमा को चाहिँ कसले चाहिँ अब राम्रो काम गर्ला त भन्दाखेरि हामीले त यसो सोचेको रवि लामिछाने हो भन्थ्यो।
तपाईँलाई नै अब त्यसो भए बालेन शाहबाट आश मर्यो आमा त त्यसो भए यसो हेर्दाखेरि।
खैर आश मर्नु त कुरो होइन, मान्छेले काम गर्ने हो कि दृढ भएर काम गरेर लागि पर्नु पर्ने अहिलेको आवश्यकता र खाँचो। बाबु यिनीहरूले धेरै काम गर्नै पर्दैन थियो। यो अधुरो जति बाटो अधुरो छ, बिजुली अधुरो छ, खानेपानी अधुरो छ, सिँचाइ अधुरो छ। एउटा सुनकोशी र यता पश्चिमतिरको दुईटा सिँचाइ पुरा गरिदिएदेखि लाखौँ बिघा जमिन सिँचित हुन्थ्यो।
ए हो।
र यसरी अधुरो पुलहरू छ, त्यसै बसिरहेछन् भन्नुहोस् त। पैसा त्यसै दिएको छ, म्याद बढाइरहेछ।
ओहो।
यिनीहरू मात्रै पुरा गरेर अधुरो बाटो पुरा, अधुरो पुल पुरा, अधुरो कामहरू चाहिँ मात्रै पुरा गर्दै पनि धेरै कहाँ कहाँ हुन्छ, धेरै काम हुने देखाउन सके
ए धेरै ठुलो काम हुन्छ त्यति गर्दा, जनता त्यतिमा पनि सन्तुष्ट हुने ठाउँ हुन्छ होइन?
भनेदेखि मान्छेले अलिकति सुविधा भोग्यो भने बिजुली, एउटा बिजुली मात्रै बालिदिएको खण्डमा नै धुन्दा, खानेपानीको व्यवस्था मात्रै एउटा एउटा गाउँ स्तरलाई, एउटा एउटा जिल्लालाई एउटा ढङ्गले काम गर्नु पर्यो नि। कहीँ चाहिँ र मातैमात, कहीँ चाहिँ पुरपुरामा हात, कहीँ चाहिँ काममाथि काम भइरहेछ, कहीँ चाहिँ कामै केही भएको छैन। यस्तो भयो भने चाहिँ अनिखेरि अलिकति राम्रो प्रभाव पर्दैन जनतामा।
100 दिन कल्पना सरकारले त विज्ञप्ति जारी गरेर हामीले एकदमै शासकीय सुधारका लागि, सुशासनको लागि काम गरिरहेका छौँ, एकदम प्रयास गरिरहेका छौँ भन्ने कुरा गरेका छन्,
यो त्यही यिनीहरूले गोप्य काम गरेको चाहिँ र कस्तो काम गरेका छन्, त्यही काम चाहिँ उदाङ्ग भएपछि चाहिँ जनता अलिकति खुस हुन्छन् कि भनेर आश गरिरहेको काम के हो के त्यही थाहा छैन।
केही देखिँदैन होइन? अस्ति विष्णु पौडेल पक्राउ परे, तर 25 दिनपछि अदालतले हिरासतबाट छोडिदिए भन्नाले म्याद थप भयो होइन? सरकारी वकिल कार्यालय भन्नाले एक ढङ्गले म्याद पाइराख्यो अदालतबाट, तर उन विरुद्ध 1 रुपियाँ पनि धरोटी नलिकन नेकपा एमालेका उपाध्यक्ष पूर्व अर्थमन्त्री विष्णु पौडेल छुटे आमा 25 दिनमा। कसरी हेर्नुभयो?
हो,
सरकारले पर्याप्त प्रमाण पुर्याउन नसकेका हो कि अथवा उनी दोषी थिएनन् कि अथवा?
अब यो के भएको भनेर मलाई सोध्ने होइन, यो के भएको भनेर त्यो सरकारलाई सोध्ने।
हजुर।
किनभनेदेखि ऐन कानुन कस्तो छ के छ त्यो म बुढीले भन्ने होइन, त्यो सरकार चलाएर बस्ने मान्छेहरूले भन्ने। तर यिनीहरूले काम गरेको अलुनो काम गरिरहेछ बाबु। पहिले काम कारबाही गर्दा नै अहिले हत्ता र पत्ता दृढ कार्यहरू जो कि जनतालाई फाइदा दिने कामहरू पहिले गर्नुपर्छ।
हो।
यो नचाहिएको चोर बाख्राले जस्तो चाहिँदो नचाहिँदो कामहरू यो सबै गर्नु के जरुरत छ भन्नेदेखि अब यो उसको कर लगाउने यसो गर्ने सानो त्यो छुचो काम हो यिनीहरू काम गरेको। यस्तो काममा पहिले हात च्या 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 सबैमा हात, पहिले त तिमी त्यो जनतालाई फाइदा हुने कामहरू पहिले गर न। स्कुल कहाँ कहाँ बन्द छ, स्कुल कहाँ कहाँ चलेको छैन त्यो पहिले गर, हस्पिटलहरू सबै गर।
ओहो।
अब हस्पिटलमा मरेको मुर्दादेखिको लिएर सबैमा कर लगाएको छ।
ओहो।
किन के जरुरत छ अहिले कर लगाउनु?
अनि
जो जनतालाई पीडा दिन्छ, जो जनताले तिर्नु सक्दैन, यस्ता चिजहरूलाई अहिले यो देशको उद्योग धन्दाहरू सब सुकेको छ बाबु।
ओहो।
त्यत्र त्यत्र कागज कारखानाहरू सब बन्द छ, त्यत्र त्यत्र सिमेन्ट फ्याक्ट्रीहरू सब बन्द छ।
हो,
त्यसको राम्रोसँग व्यवस्था गर्नु, त्यो
त्यता सञ्चालन गर्ने होइन, खोल्नतिर लाग्नु पर्यो।
सञ्चालन पनि त्यति गर्नुपर्छ कि आफ्नो क्यापेसिटीले भ्याओस्, आफ्नो क्षमताले भ्याओस्।
हो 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 हो
अब यसै नि बन्द भयो, उसै नि बन्द भयो, अहिले फेरि सबै सञ्चालन हुनुपर्छ भन्ने केही छैन। अहिले कति आवश्यकता छ त्यो एउटा कमिटी गठन आयोग बनाइदिएर त्यो आयोगलाई लु यसो गर भनेपछि त त्यो आयोगले गरिहाल्छ नि।
हो हो हो।
भने सबै यस्तो काम चाहिँ नगरेर
कर बढाइरहेको छ।
करमा हात हालेको छ, यता केमा हात हालेको छ, यता केमा, जुन कामको कुनै टुङ्गो छैन।
टुङ्गो छैन है। हो होइन, विद्यार्थीहरूलाई शिक्षामा कर लाउनु भने त विद्यार्थीहरू आफै अब भन्नाले खर्च गरेर हुन्छन्, कमाउने भए पो कर लाउने, खर्च गर्ने माथि पनि कर लाए।
भनेदेखि विद्यार्थीहरूमाथि कर लगाएको छ, मरेको मुर्दामाथि कर लगाएको छ भन्छन्। अब के हो केही बुझ्नु सकेको छैन।
हो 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 हो, सब जलाउँदा समेत कर। यस्तो दुई तिहाईको सरकार जनताले चाहिँ यत्रो मत दिए तर उनीहरूको काम यस्तो देख्दाखेरि कति ठिक लाग्यो यो सरकार? अब जाला त यो सरकार यसरी नै के के हुनु पर्यो अब? हुन त तपाईँले भनिसक्नुभयो अधुरा कामहरू पुरा गर भन्नुभएको छ, अरू कुराहरू के के गर्नु पर्यो?
म सुरुदेखि नै भनिरहेको छु, सुरुदेखि नै लगानी गरिसकेको, सरकारले लगानी गरिसकेको थुप्रै कामहरू छन्, कलभर्टहरू छन्, पुलहरू छन्, बाटोहरू छन्, स्कुलहरू छन्, हस्पिटलहरू छन्, अनि गाउँ स्तरदेखिको अफिस घरहरू बनाएको छैन भने बनाउन लाऊ, सब अलि देखिने पनि, जान्ने पनि, सुन्ने पनि यस्ता कामहरू चाहिँ र अलिकति गरेर देखाएदेखि अलिकति जनताले पनि केही त भएको छ भनेर हुन्छ।
हो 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 हो
अब अहिले गाउँ स्तरको यसो नेताहरू जति सबै चोर र डाका फटा मात्रै त्यस्तो देखाएका छन् सबै।
हो हो
यता यसमा काण्डमा कोही ह्यासेस काण्डमा कोही के काण्डमा कोही ऊ आई मान्छेहरूको इज्जत हर्नेमा यस्ता सबै फसेको छ।
हो
यी सबैलाई आमूल परिवर्तन गरेर जानु सक्नुपर्छ यी बालेनका सरकारले सबै।
हो। होइन, यो सरकार आइसकेपछि त झन्डै 1.5 अर्ब 1.5 खर्ब झन्डै 200 अर्ब जति ऋण लिइसक्यो आमा। हिजो त यही स्वर्णिम वाग्ले अर्थमन्त्रीले ऋणको चङ्गुलमा जनतालाई फसायो भन्थे केपी ओली शेरबहादुर देउवा हुँदाखेरि। आज उनी चाहिँ ऋण नलिए त हामी एक झप्पो निन्द्रा पनि सुत्न सक्दैनौँ भन्छ। कति ऋण लिइसके, 100 अर्ब नागिसक्यो।
फेरि यहाँ दिनका दिन रेमिटेन्सहरू कति आएछन् कति आएछन्, केमा खर्च गरेका छन्, आफू हाला स्वास्थ्यमा स्टाफहरू घटाइराखेको छ, स्कुलमा स्टाफहरू घटाइराखेको छ, कर्मचारीहरू सब घटाइराखेका छन्, ठिकै छ
आछन् आछन्। हो। अनि लोन चाहिँ किन ल्यायो? ऋण चाहिँ फेरि ऋण चाहिँ के को खर्चको लागि ल्यायो?
भन्न सकिँदैन। त्यो पनि त बताउनु सक्नु पर्यो नि।
ओहो हो,
यसरी ऋण ल्याएपछि यो काममा यति, यो काममा यति, यसरी जनताको चित्त बुझाउनु सक्नु पर्यो भने सबै चिज केही गरेको छैन बाबु। म त छक्क परिरहेको छु।
छक्कै पर्नुभयो तपाईँ पनि। सुदन गुरुङको काम चाहिँ कस्तो छ हाम्रो गृहमन्त्री सुदन गुरुङ?
अब गृहमन्त्री जस्तो मान्छे एउटा प्रहरी, एउटा ऊ हिँडे जस्तो लखर लखर एक्लै हिँडेर नि साध्य हुन्छ? गृहमन्त्री जस्तो बसेर गृहमन्त्रीले जस्तो काम गर्नु सक्नु पर्यो। गृह सम्हाल्नु भनेको त सानो कुरो हो, पुरा देश प्रत्येक सब्जेक्ट प्रत्येक उसलाई उसमा उहाँको रेखदेख हुनुपर्छ, सब थोक गर्नुपर्छ। लखर लखर हिँडेर मात्रै पुगेर मात्रै हुँदैन बाबु।
ए अहिले गृहमन्त्री सुदन गुरुङ चाहिँ त्यो लखर लखर हिँड्ने मात्रै काम जस्तो देखियो होइन
अनि के त अरू काम के गरेछ त? यो चाहिँ काम चाहिँ भन्नु सक्नु पर्यो नि, यति काम गरेछ भनेर। खालि यता गृहमन्त्रीले चोर खोजेर हिँडेर हुन्छ?
गृहमन्त्री? हजुर,
चोर खोज्ने, ढाँट खोज्ने, नचाहिँदो काम गर्ने मान्छे खोज्ने त प्रहरीले हो, गृहमन्त्रीले होइन।
एउटा हलदारले काम गर्ने हो। उनले त निर्देशन पो दिने हो होइन तल्लो तहका।
र यस कारणले अहिले एक त के भनेदेखि यी अहिलेका मन्त्रीहरूको प्रचार प्रसार पनि अलिक कम भयो। अब यो 100 दिन पुरा भएपछि पो प्रधानमन्त्रीको फोटोहरू आउनु थाल्यो, नभए कुनै मन्त्रीहरूको न फोटोहरू आएछ, न कुरोहरू आएछ, न ढङ्गहरू आएछ, न ढाँचाहरू आएछ, न तौर आएछ, न तरिका आएछ। यी सबै त गराउनुपर्छ। प्रत्येकको को कसले के के काम गरिरहेका छन्, कति काम गरे, के गरे, दिनका दिन त्यसलाई ल्याउने। म जस्तो बुढी कहाँ पनि यसरी तिन तिनवटा चार चारवटा ऊ तेर्साएर तपाईँहरू मिडिया आएछ भने ती त मन्त्री हुन्।
हो होइन, मन्त्री प्रधानमन्त्री त बोल्नै खोज्दैन, संसदमा त आउँदैनन् बालेन शाह आमा।
हो,
अस्ति आए 20 मिनट आएर गए, आउनु र नआउनुको अर्थै भएन भने त 20 मिनट यसो झुल्किए गए अस्ति पनि।
भनेदेखि यी सबै प्रचार प्रचारको अभाव धेरै भएको छ बाबु।
भन्नाले जनतासँग आफ्नो कुराहरू भन्नु पर्यो, बोल्नु पर्यो, देखिनु पर्यो।
भन्नु पर्यो, बोल्नु पर्यो, के गर्ने, यति काम गरेछ भने यत्रो देखाउनु सक्नुपर्छ। अनिखेरि त्यो मन्त्री जनप्रिय हुन्छ, जनता हाई हाई हुन्छ, सब त गर्छ, मैले यो काम गरेको छु, मैले यो काम गरेको छु, यसो गरेको छु भनेर प्रत्येक मन्त्रीको प्रचार प्रचार हुनुपर्छ, कामको, विभागको, मन्त्रालयको, को कोहीले शिक्षा मन्त्रीले के गरेको छ, स्वास्थ्य मन्त्रीले के गरेको छ, यो कसैको नामै छैन। काम कसले के काम गरिरहेको छ त्यो पनि छैन।
भूमि व्यवस्था मन्त्री प्रतिभा रावलले त भन्नुभएको छ हामीले साना सहकारी बचतकर्ताहरूको रकम पनि फिर्ता गर्यो भन्नुभएको छ। फेरि जीबी राईहरू पक्राउ पर्न सकेका छैन। आमा हेर्नु त रविसँग जोडिएको जीबी राई कहाँ छन्? के हो, कहाँको पैसा हो? फेरि जनताकै करको पैसा फिर्ता गरे जस्तो देखिन्छ। सहकारी ठगहरू पक्राउ परेको अहिले सुनिँदैन। फेरि के हो, के भइरहेको छ यो?
अब यसरी करहरू उठाएको पैसाहरू कहाँ कहाँ कसरी लगानी गरिरहेछ, कसरी काम भइराखेको छ, देशको विकास कसरी गरिरहेछ, कसरी करहरू उठाएको पैसाहरू कसरी देश विकासमा लगाएको छ, आदि कुरोहरू आउनु सक्नुपर्छ, ल्याउनु सक्नुपर्छ।
हो।
तपाईँहरू जस्तो मिडियावालाहरूको सामने तपाईँहरूले त फुर्सदै पाउनु हुँदैन।
हो।
त्यसरी तपाईँहरूलाई मिडियावालाहरूलाई बिजी राख्नुपर्छ।
बालेन शाह चाहिँ संसद आउनै नखोज्नुको कारण के होला? हामी बोल्न नखोज्नुको कारण के होला?
त्यही खोज्नलाई म अखबार पढ्छु बाबु, टिभी हेर्छु, त्यही थाहा पाउँदैन के हो त्यो मान्छे। म नै 5 घन्टा गएर बसेँ।
हो हो, ए भेट्नलाई होइन, पहिलाको कुरो मेयर हुँदाखेरि।
कस्तो कुरा गर्नुभएको बाबु, म कम घाइते छु, बालेनले कम घाइते बनाएछ।
हो।
62 वर्ष, 60 र 2 वर्ष काम गरेको संस्थालाई डोजर लगाइदियो। म जस्तो एउटा बाख्री बुढीको छोरीले कमाएको पैसा लगाएर 5वटा पक्का घर बनाएको, त्यो सबै डोजर लाएर भत्काइदियो। त्यो तपाईँहरूले त्यो दर्द, त्यो घात, मलाई परेको घात तपाईँहरूले कल्पना पनि गर्नु सक्नुहुन्न। तर एउटै मैले चित्त बुझाएको के भने त्यो सबै पूर्ण भएपछि समाजसेवा भनेको कस्तो हुन्छ भन्ने त्यो सबै देखाउनु खोजेको मैले। त्यो पूर्ण भएपछि सरकारलाई नै जिम्मा लाउने भनेको त्यो मैले त कल्पना गरिराखेको थिएँ त्यही रामकुमारलाई, 10 नम्बर वडाको वडा अध्यक्षलाई, र त्यो वडा अध्यक्षलाई बुझाउनु भन्दा त मेयरले डोजर लाउनै राम्रो भनेर चुप लागे बाबु।
ए ए अनि
तर भगवान्ले साह्रै माया गरेकी मान्छे म, र यस कारणले त्यहाँ 4 आना जमिन, त्यो बङ्गुरको खोर, कुखुराको गोड आदि आदि बनाउने एउटा ठेकदारलाई मैले त्यसै दिएको थिएँ, त्यो रेसन र पास गरेको थिएन।
हो ए ए
त्यही जमिन बचेर अहिले त्यही जमिन आनाको 60 लाखको हिसाबले बेचेर यहाँ 2 तला थपे।
ए
अनि पुस्तकालय, सङ्ग्रहालय, आर्ट ग्यालेरी, आफ्नो अभिनन्दन पत्रहरू जो कि बालेनले फ्याँकेको सबै टिपेर ल्याएर यहाँ अहिले राखेको छु बाबु भने अहिले।
हो। तपाईँको त्यहाँ भद्रकुमारी घले शिक्षा सदन भएको ठाउँ त अहिले त अनकन्टार सबै भत्कायो नि। त्यहाँको त एउटा त्यो एक दुई तिनवटा घर बाहेक अरू सबै भत्कायो, एउटा गुम्बा जस्तो छ त्यहाँ।
र अहिले यसरी बसिरहेको छु भने अहिले त्यही पैसा मध्येबाट 1 करोड पैसा राखेर अनि अहिले यहाँ 2-3वटा स्टाफहरूलाई यसो महिनाको 500 खानु खर्च, लाउनु खर्चहरू दिइराखेको छु भन्ने कुरा नगर्नुहोस्।
हो
अहिले यहाँ औषधि नभएर इलाज गरेको छैन, 3-3 महिनामा ब्याज दिन्छ।
हो
अनि यो आज 6 गते भयो, 7-8 गतेतिर
हो हो
त्यसले देला। आज त्यो बुहारीले टेलिफोन गरेर सोध्छ ब्याङ्कमा, अनि त्यो ब्याज दिएपछि अनि डाक्टर कहाँ जानु पर्ला भनिरहेको छु।
ए ए त्यसले गर्दा तपाईँको उपचार त्यसरी भइरहेछ। हो।
अरू केही सोध्नु छ?
अब यो राधिका दासी र यो वेदिका केसीको यो माता झाँक्रीहरू चाहिँ सबै ठग हुन्छन् भन्ने कुरा वेदिका केसीले आरोप लगाएपछि एक ढङ्गले राधिका दासी पनि अमेरिका रहेछन्, अस्ति भर्खर नेपाल आए नि। यो विषयमा के छ आमै, माता झाँक्रीहरू प्रायः ठगै हुन् त वेदिका केसीले भने जस्तै?
मैले हिजो मात्र एउटा मिडियालाई जवाब दिएको थिएँ बाबु।
हो।
म 7 वर्षकी थिएँ, मेरो सग्गे फुपू नन्द आफ्नो भाइसँग बिहा गरिदिनु भयो मेरो आमाले।
ए हो।
अनि फुपूको साथी जानु पाएँ।
हो।
म त 2 वर्षको उम्रमै मेरा बा जन्माउने बाजे र बजैका पुगेको थिएँ ओखलढुङ्गा। अनि 7 वर्षको उम्रमा फुपूको साथमा मावलो जान पाएँ। मेरो मावलो त 7 गाउँका मुखिया। अनिखेरि ए घरभरि कमरा कमारी, गाई गोठ, भैँसी गोठ, भेडा गोठ, मान्छेको गोठ। बिहान कुखुराको अन्डा उठाउनु र डालो लिएर जानुपर्ने, त्यस्तो 4 पाती 5 पाती त कुखुरालाई चारो छर्नुपर्ने।
ए हो।
त्यस्तोमा म फेरि दुब्लो पातलो, एकदमसँगले दुब्लो पातलो थिएँ।
हो।
हिजो झाँक्रीमा तपाईँको कति विश्वास छ भनेर सोधेको थियो।
हो।
म झाँक्रीमा विश्वास गर्ने मान्छे,
ए अँ।
किनभने म दुब्लो पातलो भएको हुनाले मेरा मावली बाजेले एउटा धामी खोजेर ल्याएर त्यो बुढोदेखि सबैले विश्वास गर्ने।
ए।
अनि त्यो बुढोलाई मेरो नातिनी यस्तो दुब्लो भयो, यसलाई म अलि मोटाउनु पर्यो, ल केही गर भनेको। सबभन्दा पहिले त तातो पानीले यिनलाई नुहाउनु पर्छ भनेर अगेनामा खरगुनामा पानी बसाल्यो बाबु। अनि ती अक्षता हाल्यो, पैसा हाल्यो, त्यो खटखट उम्लेको छ पानी। अनिखेर त दुईजना तपाईँहरू जस्तो मर्द मान्छेहरूले समात्यो मलाई। त्यो धामीले त्यो उम्लेको पानी मेरो टाउकोबाट खनाइदियो।
ओहो।
म चाहिँ पोल्छ भनेर उफ्रियाको उफ्रियाको छु, ए त्यो उम्लेको पानीले पोल्छ। अब 7 वर्षको नानी छु नि त, मलाई त थाहा छ उम्लेको पानीले पोल्छ भनेर।
हो। हो।
पोल्छ पोल्छ भनेर उफ्रियाको छु, दुईवटा ठिटाहरूले समातेको छ, सट्ट पानी ओहिरहेको, केही पनि भएन।
ए पोल्दै पोलेन।
अह, त्यो मान्छे समात्ने मान्छेहरूको हाततिर पनि तातो उम्लेको पानीको तातोको उनीहरूलाई पनि केही भएन, मलाई पनि केही भएन।
ए ए ए ए
एउटा त्यो। अर्को त्यही माहौलमै लामा पाथी उठाएर हिँड्ने,
ए हो।
लामा पाथी उठाएर हिँड्ने लामा आएर द्वारे बुढाले त लामा पाथी नै दिएन, मुख्य बा भन्यो। होइन झारिदिएन असिना भन्यो, झारिदिउँ त भन्दा झारिदिए भने बाबु। त्यो बजाउने त्यसको टु टु बनाउने बजाउने त्यो मान्छेको नलीखुट्टाको हाडको एउटा बजाउने थियो,
ए शङ्ख हो कि के हो, के भन्छ त्यसलाई?
टु टु यता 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 गरेर त एकछिन आधा घन्टापछि त गराङ र गुरुङ भराङ र भुरुङ गरेर त्यो द्वारे बुढाको त गाउँबारी त सबै असिनाले लेटै पारिदियो।
ए
अनि त्यो मलाई दिमागमा बसिरहेछ, मन्त्रमा कति ताकत हुन्छ भनेर।
ए अँ ए
मेरै घरका बाजे, मेरो बाबुको बाबु, सर्पले टोकेपछि बाबु झार्ने निको पारिदिने। त मन्त्रमा ताकत नभए त्यो सबै हुन सक्दैन नि। त्यसरी मलाई धामी र झाँक्रीप्रति विश्वास भएको।
ए विश्वास छ है। तर वेदिका केसीले त यो माता झाँक्रीहरू भने त अधिकांश ठग हुन्छ, 90% भन्दा बढी यिनीहरू झुट हुन्, जनताको पैसा लुटिरहेछन् भनिन् वेदिका केसीले।
अहिले पनि तपाईँ अन्कन्टार गाउँहरूमा जानुभयो भने यस्ता काम गर्ने
हो हो।
धामी झाँक्रीहरू पाइन्छ। म त त्यसरी विश्वासपात्र भएको धामी झाँक्रीलाई पत्याउने।
त्यसो भए तपाईँलाई चाहिँ विश्वास लाग्छ धामी झाँक्रीहरू?
पहिले त डाक्टर भने त अहिले आएको पो त, पहिले त सबै काम कुरो गर्ने त्यही धामी र झाँक्रीले हो। यसो केही टाउको दुख्यो, ल ल ल फल्लालाई बोलाऊ भन्ने या फल्लामा पुऱ्याउ भन्ने, यस्तो गरेर त्यही धामी झाँक्रीले ठिक पार्थ्यो बाबु भने। खैर अब पुग्यो भयो ल यसो
पुग्यो अब। हस्, धन्यवाद। ए ठग हो, ठग होइन नि त्यसो भए माता झाँक्रीहरू केही विश्वास हुन्।
होइन होइन होइन, सबै ठग पर्खनुहोस्, त्यहाँ नछुनुहोस्।
ए
यसरी आउनुभयो, मलाई प्रश्न सोध्नुभयो, यसको लागि तपाईँहरू तिनजनालाई चिरञ्जीवी हुनु, सुखी रहनु, भगवान्ले तपाईँहरूको सदिच्छा पूर्ण गरिदिनु।
हजुर।
यसरी मलाई सोधेको प्रश्न लगेर जो जसलाई सुनाउनुहुन्छ तिनलाई पनि शुभकामना। चिरञ्जीवी भगवान्ले उनीहरूको पनि सदिच्छा पूर्ण गरोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्, नमस्कार।
नमस्कार आमा, ल हस् हस्।